आमाहरूले बाइबलमा महत्त्वपूर्ण भूमिका खेलेका छन्। यसले सुरुवात र अन्त्यलाई जोडेको छ र यी कथाहरूले हामीलाई परमेश्वरको हृदयको झलक प्रदान गर्दछ। त्यसैले हामी सृष्टिको सुरुवातबाट हेर्नेछौँ। आदमको करङबाट निकालिएको पहिलो स्त्री, जसले त्यसपछिको पुस्ताहरूलाई जन्म दियो, उसलाई हव्वा भनियो, किनभने उनी सारा मानिस, सारा जातिको आमा थिइन्। उनी सबै आमाहरूको आमा थिइन्। साराको कोख थुनिएको थियो, तर परमेश्वरले उनीबाट नै सारा राष्ट्र र सारा जातिहरू खडा गर्नेछु भनी प्रतिज्ञा गर्नुभयो। तर धेरै समयसम्म पनि उनको सन्तान नभएको हुँदा उनको लागि यो असम्भव जस्तै थियो। तर परमेश्वरले आफ्नो प्रतिज्ञा पूरा गर्नुभयो र सारालाई इसहाक दिनुभयो। लेआ लाबानको ठुली छोरी थिइन् र याकुबको पहिलो पत्नी भए तापनि याकुबले उनलाई भन्दा राहेललाई बढी माया गर्दथे। तर जब परमेश्वरले उनलाई हेला गरेको देख्नुभयो, तब उहाँले लेआको कोख खोलिदिनुभयो। योकेबेद जब फारो राजा बढ्दो इजरायली जातिदेखि क्रोधित भए, योकेबेद उनले आफ्नो छोरा मोसालाई बचाउन आफ्नो मातृत्वको त्याग गरिन् र त्यही त्यागद्वारा इजरायलीहरूले मिश्रीहरूको दासत्वबाट छुटकारा पाए। नाओमी जसले आफ्नो दुईटै छोरा गुमाएकी थिइन्, उनले आफ्नो बुहारी रुथलाई छोरीको रूपमा पाइन्, जसले जहाँ तपाईँ जानुहुन्छ त्यहीँ म जानेछु, तपाईँको मानिसहरू मेरो मानिसहरू हुनेछन् र तपाईँको परमेश्वर मेरो परमेश्वर हुनेछ। यसरी नाओमी र रुथ परमेश्वरमाथिको विश्वासद्वारा एउटै परिवार भए। मरियम एक कन्या स्त्री थिइन्, विवाह हुन बाँकी थियो। पवित्र आत्माद्वारा गर्भवती भइन् र संसारको मुक्तिदाता येशू ख्रीष्टलाई जन्म दिइन्। यसरी अदनको बगैँचादेखि क्रुससम्म त्यहाँ जहिले पनि आमाहरूलाई पाउँछौँ, जसले चाहिँ सबै आमाहरूको लागि बाटो बनाए, चाहे त्यो विश्वासमा होस्, चाहे मेन्टरसिपमा होस्, चाहे एडप्ट गरेर होस् या आफैले जन्म दिएर होस्। यी आमाहरूले सबै भावी पुस्ताहरूमा महत्त्वपूर्ण भूमिका खेलेका छन्। यहाँ भएका सबै सारा, लेआ, योकेबेद जस्ता आमाहरूलाई Happy Mother's Day, happy Mother's Day.